ऊर्जा सम्मेलनको पहिलो दिन र दोस्रो दिनमा बेग्ला बेग्लै समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारत सरकारको स्वामित्वमा रहेको एनएचपीसी लिमिटेड र नेपाल सरकार स्वामित्वको Hydro Electricity and Investment Company लिमिटेडको बीच साझेदारी पत्रमा हस्ताक्षर भएको छ। त्यसैगरी इन्डियन इनर्जी लिमिटेड र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान बीच समझदारी भएको छ। जलविद्युतमा लगानी गर्नका लागि दुवै सरकारी स्वामित्वका एचआइडिसिएल र एनएचपीसी बीच हस्ताक्षर भएको छ। एचएचपीसी भारतको केन्द्रीय सरकारको स्वामित्वको कम्पनी हो। यस संस्थाले भारत र भुटानमा जलविद्युतमा लगानी गरिरहेको छ। त्यसैगरी प्रदेश नम्बर 1ले 1500 मेगावाटका जलविद्युत आयोजना अघि बढाउने भएको छ। 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले प्रदेश आफैले जलविद्युत आयोजना बनाउने तयारी गरिरहेको बताउनुभयो। नेपालको जलविद्युतमा 34% उत्पादन क्षमता रहेको प्रदेश नम्बर 1ले नेपालकै ऊर्जा क्षेत्रको अधिक सम्भावनाको प्रदेशको रूपमा परिचित छ। जलविद्युत उत्पादन मात्रै नभएर अरू ठूला पूर्वाधारमा लगानी भित्र्याउन प्रदेश 1ले 20वटा आयोजना तयार गरेको जनाएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले विद्युत आयोजनाबाट तीनवटै तहले लाभ पाउने बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष कुमार पाण्डेले हरेक प्रदेशमा कम्तीमा 500 मेगावाटका आयोजना हुनुपर्ने बताउनुभयो। विद्युत विकास विभागका महानिर्देशक नवीन राज सिंहले जलविद्युतको क्षेत्रलाई प्रवर्धन गर्न सरकारले विद्युत ऐन तयार पारिसकेको जानकारी दिनुभयो।